स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, लामो समयको वाद विवाद, आरोप प्रत्यारोप र रस्साकसीपछि सरकारले प्रदेशहरूको सीमाङ्कन, भाषा, नागरिकता र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा संविधान संशोधन प्रस्ताव मंगलबार राति संसदमा दर्ता गरायो। त्यसपछि सडकमा प्रतिक्रियाहरू देखिन थालेको छ। मुख्यतया सीमाङ्कनको प्रस्तावित 5औं नम्बर प्रदेशलाई टुक्र्याइएपछि आक्रोश झनै बढेको हो। प्रदेश नम्बर 5 का पहाडी जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र रुकुमको पूर्वी भेगलाई प्रदेश नम्बर 5बाट प्रदेश नम्बर 4मा लगिएको भन्दै सडकमा आन्दोलन सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सडकमा ओर्लिएको छ र सत्तारूढ दलकै नेताहरूले समेत आन्दोलनलाई मलजल गरि नै रहेका छन्। संविधान संशोधन प्रस्ताव दर्ता भएपछि देशमा देखिएको दृश्यबारे बोल्दैछ आजको पावर न्युज।
जबरजस्त र रातारात संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता भएसँगै देशको राजनीतिक माहौल उग्र उन्मुख भएको छ। मंगलबार साँझ मन्त्री परिषद बैठकबाट पारित भएको संविधान संशोधन सम्बन्धी विधेयक मंगलबार राति नै संसदमा दर्ता भयो। निकै लामो रस्साकसी, विवाद र बहसपछि पनि सहमति नजुटेको विषयमा सरकारले बल मिच्याई ढंगमा संविधान संशोधनको प्रस्ताव दर्ता गरेका कारण आन्दोलन सुरु भएको हो। संविधान सभाबाट नयाँ संविधान जारी भएको 1.5 वर्षको अवधिमा दोस्रो पटक संविधान संशोधन गर्ने सरकारी प्रयास कसका लागि र किन आम नागरिक प्रश्न गरिरहेका छन्। मुख्यतः संविधान विपरीत प्रदेशहरूको सीमाङ्कन हेरफेर गर्ने गरी दर्ता भएको संशोधन प्रस्तावप्रति धेरै रुष्ट छन्। न सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका सबै नेताहरूको समर्थन छ, न सत्ता साझेदार नेपाली कंग्रेसको। प्रमुख प्रतिपक्षी एवं संसदको दोस्रो ठूलो दल नेकपा एमाले त खुलेआम कडा ढंगमा प्रस्तावप्रति आपत्ति जनाउँदै आन्दोलनको उद्घोष गरेको छ। अनि जसको माग सम्बोधन गर्न भनेर संविधान संशोधन गर्न खोजियो उनीहरूले पनि प्रस्तावप्रति आपत्ति जनाएका छन्। जुन प्रदेशको सीमा हेरफेर गर्ने भनेर प्रस्ताव दर्ता भयो त्यो प्रदेशका प्राय सबै जिल्लामा प्रस्ताव विरुद्ध आन्दोलन भइरहेको छ। यो सबै सन्दर्भले स्वाभाविक प्रश्न उब्जाउँछ, संविधान संशोधन कसका लागि र किन गरिँदैछ? 5 नम्बर प्रदेशका स्थानीय आन्दोलित। सरकारले 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता गराएको संशोधन विधेयक दर्ता विरुद्ध विभिन्न जिल्लामा प्रदर्शन, चक्काजाम, बन्द लगायतका विरोधका गतिविधि हुन थालेको छ। बुधबार बिहानैदेखि अर्घाखाँची, पाल्पा, दाङ र रूपन्देहीमा प्रदर्शन भयो। स्थानीय र विभिन्न राजनीतिक दलले पाल्पामा कडा आन्दोलनको घोषणा गरेका छन्। गुल्मी जिल्लाका सबै राजनीतिक दलले अनिश्चितकालीन गुल्मी बन्दको आह्वान गरेका छन्। त्यस्तै अर्घाखाँचीमा पनि अनिश्चितकालीन बन्दको आह्वान भएको छ। स्थानीयको आन्दोलनका कारण पूर्व पश्चिम तथा उत्तर दक्षिण सिद्धार्थ राजमार्ग ठप्प भएको छ। 5 नम्बर प्रदेशका पहाडी जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र रुकुमको पूर्वी भेगलाई प्रदेश नम्बर 5बाट प्रदेश नम्बर 4मा लैजान लागि भन्दै विरोध भएको हो। सरकारले प्रस्ताव गरेको नयाँ सीमा अनुसार प्रदेश 4मा गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासीको बर्दाघाट सुस्ता पूर्व, रोल्पा, प्युठान र रुकुमको पूर्वी भाग पर्छ भने प्रदेश नम्बर 5मा नवलपरासीको बर्दघाट सुस्तासम्म पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया पर्छ। यो संशोधन प्रस्ताव अनुसार अब प्रदेश नम्बर 5 का सबै जिल्ला तराई मधेस क्षेत्रमा पर्छन्। प्रस्तावित प्रदेशको सीमा हेरफेरको विरोधमा भएको आन्दोलनले कुन रूप लिने हो अनिश्चित छ। यसअघि प्रदेशको सीमाकै विषयमा भएको कैलाली टिकापुरमा नेपाल प्रहरीका एसपी सहित 8 जनाको मृत्यु भएको थियो भने सुर्खेत र तराई मधेसका जिल्लामा गरी यही विषयमा 55 जना भन्दा बढी नागरिकको मृत्यु भइसकेको छ। एमाले सडक र सदन दुवैमा आन्दोलन गर्ने। अहिले संविधान संशोधन हुनै हुँदैन भनेर निरन्तर अडान लिइरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संशोधन प्रस्ताव विरुद्ध सडक र सदनबाट सशक्त विरोध गर्ने निर्णय गरेको छ। एमाले संविधान संशोधन प्रस्तावको विरोधमा बिहिबारदेखि हुने व्यवस्थापिका संसदको बैठक अवरुद्ध गर्ने निर्णय गरेको छ। एमाले संसदीय दलको बैठकले संविधान संशोधनको प्रस्तावले मुलुकलाई विखण्डित गराउने र संविधान कार्यान्वयनमा जटिलता आउने भएकाले सडक र सदनमा प्रतिकार गर्ने निर्णय गरेको जनाएको छ।
सरकारले रातारात 9 बजे 10 बजे यो संविधान संशोधन विधेयक दर्ता गर्नुको अर्थ के हो? अदालतको ठाडो अवहेलना हो। त्यसैले अहिले हाम्रो अगाडि संविधान संशोधन विधेयकभित्रका अन्तर्वस्तुका कुराहरू छँदैछन्, म त्यसतर्फ धेरै छलफल गर्दिनँ। तर दुईटा कुरा हाम्रो अगाडि छ, त्यो के हो त भन्दा संविधानको ठाडै उल्लङ्घन गरेर यो विधेयक दर्ता भएको छ, सर्वोच्च अदालतको ठाडै अवहेलना गरेर यो विधेयक दर्ता भएको।
सँगै एमाले संविधान संशोधनको प्रस्तावको प्रतिवाद गर्न बिहिबारको संसद बैठकमा आफ्ना सबै सांसदलाई उपस्थितिका लागि व्हिप जारी गरेको छ।
नेपालको अखण्डतामाथि आँच पुर्याउने, सार्वभौमिकतालाई पनि कमजोर बनाउने गरी नेपालको संविधान, हामीले निर्माण गरेको संविधानको उल्लङ्घन गर्दै ल्याउने गरी तयारी भइरहेको छ। त्यस भएर हामीले यिनीहरूको यो क्रियाकलापलाई नेपाली जनता समक्ष दृढतापूर्वक पुर्याउने, सबै जनतालाई सचेत गराउने र सडकमा आन्दोलनलाई सशक्त बनाउने निर्णय गरेको छ। र यो संशोधन प्रस्ताव दर्ता गरिसकेपछि हामीले संसदमा पनि सशक्त रूपमा सङ्घर्ष गर्ने निर्णय गरेको छ र संविधानको ठाडो उल्लङ्घन भएको हुनाले अदालतमा पनि यो सङ्घर्षलाई पुर्याउनुपर्छ।
एमाले संसदसँगै सडकबाट पनि संशोधन प्रस्तावको सशक्त विरोध गर्ने जनाएको छ।
अहिलेका प्रधानमन्त्री प्रचण्ड, त्यसको मतियार बन्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, यिनी मोहरा मात्र हुन्। यसको पछाडि ठुलो ग्रान्ड डिजाइन छ। त्यसकारण हामीले सङ्घीयताको पक्ष हामीहरूले 5 नम्बर प्रदेश अखण्ड हुनुपर्छ भन्ने माग हामी यत्तिकै गरेका छैनौँ। यो सिम्बोलिक कुरा हो। आज पहाडबाट मधेसलाई अलग गर्दै जाने, लुम्बिनी अञ्चलमा कपिल वस्तुमा रहेको बुद्धको जन्मस्थललाई अब ढाँटछल गरेर होइन, सदा सदाका लागि Buddha was born in India भन्ने कुरालाई स्थापित गर्नको लागि पनि यो अहिले चौतर्फी हिसाब।
हामीलाई धेरै विरोध गर्नु छैन। तपाईहरु त आच्छु खाए बाच्छु खाए जुसे बारुला भने जस्तो। हिजो संविधान नेपालमा घोषणा गर्न नदिनको निम्ति तपाईका मालिकहरू, तपाईका प्रभुहरू नरेन्द्र मोदीहरूले न्वारनदेखिको बल लगाए संविधान घोषणा हुन नदिनको निम्ति। तर हामी नेपाली जनताले संविधान घोषणै गराएर छोड्यौँ। अब नेपाली काङ्ग्रेस भनेको समाजवादी पार्टी होइन, प्रजातान्त्रिक पार्टी होइन। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद त भारतको साउथ ब्लकमा रहेको प्रधानमन्त्रीको कार्यालयमा नरेन्द्र मोदीको पाउमा लगेर शेरबहादुर देउपाले चढाइसके।
मधेसी मोर्चाको अस्वीकारोक्ति। मधेसी मोर्चाले संविधान संशोधन प्रस्तावलाई अस्वीकार गर्ने निर्णय गरेको छ। मोर्चाकै माग सम्बोधन गर्न प्रस्ताव दर्ता गराए पनि मोर्चाले प्रस्तावलाई अस्वीकार गरेको हो।
संसदमा सरकारद्वारा प्रस्तुत संविधान संशोधन सम्बन्धी दर्ता भएको विधेयकमाथि मोर्चाले व्यापक रूपमा छलफल गर्यो र छलफल गरेर लिएको निर्णय अनुसार उक्त संशोधन मोर्चाको सहमतिका आधारमा आउनु पर्थ्यो र मोर्चाको सहमति बेगरै सरकारले ल्याएको छ। भलै मन्त्रीले र प्रधानमन्त्री समेतले मोर्चाका नेताहरूसँग सहमति भएर ल्याएको भनेर झुटो प्रचार गरेको देखिएको छ है। त्यो भन्दाखेरि के भने हाम्रो सहमति बेगर आएको विधेयक नम्बर 1। नम्बर 2, उक्त विधेयकले मोर्चाले उठाएका मुद्दाहरू, ती राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न सक्दैन, यसबाट सम्बोधन हुँदैन। त्यस कारणले यस्तै स्थितिमा उक्त विधेयकलाई स्वीकार गर्न सकिन्न।
मोर्चाको बुधबार बसेको बैठकले थप छलफलपछि मात्रै निष्कर्षमा पुग्ने निर्णय गरेको छ। यसले संविधान संशोधन कसका लागि र किन भन्ने प्रश्नलाई झन पेचिलो बनाएको छ। सत्ता घटक नै असन्तुष्ट। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रभित्रै पनि संशोधन प्रस्तावप्रति एकमत छैन। खास गरी सिमाना हेरफेर भएका जिल्लाका माओवादी नेताहरूले संशोधन प्रस्तावप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। माओवादी नेता टोप बहादुर रायमाझीले त खुलेरै संशोधन प्रस्तावको विरोध गरिरहेका छन्। त्यस्तै सरकार साझेदार दल नेपाली कंग्रेसका तर्फबाट रक्षा मन्त्री रहेका रूपन्देहीका सांसद बालकृष्ण खाँड, गुल्मीका सांसद चन्द्र भण्डारी लगायत कतिपय केन्द्रीय नेताहरूले नै यसको खुलेर विरोध गरेका छन्। साना दल भन्छन् विदेशीको प्रस्ताव। नेपाल मजदुर किसान पार्टीले संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोध गरेको छ। नेमकिपाको बुधबार बसेको बैठकले भारतीय शासन वर्गको निर्देशनमा संशोधन आएको दावी गर्दै विरोध गरेको हो। संविधान कार्यान्वयनका लागि स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने बेला भारतीय शासक वर्गको निर्देशनमा संविधान संशोधन प्रस्ताव दर्ता गर्नुले देशमा निर्वाचन हुन नदिने षड्यन्त्र भएको उनको ठहर छ। अर्को सानो दल राष्ट्रिय जनमोर्चाले संघीयताको कारण देशको अवस्था कमजोर भएको भन्दै संघीयता नै खारेज गर्ने प्रस्ताव संसदमा दर्ता गर्ने जनाएको छ भने मोहन वैद्यको नेतृत्वमा रहेको नेकपा माओवादीले पनि प्रदेशहरूको सीमाङ्कनमा गरिएको हेरफेर विरुद्धको आन्दोलनमा समर्थन गर्ने जनाएको छ। प्रस्ताव पारित हुन गाह्रो। सरकारलाई 2/3 बहुमतले संशोधन प्रस्ताव पारित गर्न सहज भने छैन। व्यवस्थापिका संसदमा रहेका कुल 593 सांसद मध्येबाट 2/3 अर्थात् 392 मत प्राप्त गरेको अवस्थामा संशोधन प्रस्ताव पारित हुन्छ। अहिलेसम्मको गणित अनुसार प्रस्तावको विपक्षमा एमालेको 183 र साना दल राष्ट्रिय जनमोर्चा, नेकपा माले र नेपाल मजदुर किसान पार्टीको मत जोड्दा 200 मत हुन्छ। त्यस्तै फोरम लोकतान्त्रिकले पनि प्रस्तावको विपक्षमा मतदान गर्यो भने 214 मत हुन्छ भने प्रस्तावको पक्षमा 379 मत हुन्छ। यसो हुँदा प्रस्ताव पास हुन 13 मत अपुग हुन्छ। यदि 15 सिट भएको फोरम नेपालले पनि संशोधनको विपक्षमा मतदान गर्यो भने त प्रस्ताव पास नहुने निश्चित छ। यसर्थ सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव पास हुन गाह्रो छ। र यो संशोधन प्रस्तावसँगै अब देशको राजनीति कता मोडिने हो, कतै द्वन्द्व बढ्ने त होइन भन्ने नागरिक चिन्ता छ।
दर्शकवृन्द, नेताहरूको आआफ्नै स्वार्थ छ, जसको कारण देश द्वन्द्वको बाटोमा अगाडि बढिरहेको छ। संविधान संशोधन गर्न 2/3 मत आवश्यक पर्छ, तर यही अवस्थामा 2/3 जुटाउन सत्तारूढ दललाई गाह्रो पर्ने स्थिति देखिएको छ। बाँकी प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी संविधान संशोधनको प्रस्ताव दर्ता भइसकेपछि देखिएको परिस्थितिबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यसले देशलाई कहाँ पुर्याउला।
सरकारले प्रदेशहरूको सीमाङ्कन, भाषा, नागरिकता र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा संविधान संशोधन प्रस्ताव दर्ता गरायो। संसदमा दर्ता गरिएका यी प्रस्तावहरूमध्ये सीमाङ्कनमा गरिएको हेरफेर विरुद्ध यतिबेला प्रदेश नम्बर 5 का केही जिल्लाहरूमा आन्दोलन सुरु भएको छ र यसले त्यस क्षेत्रको जनजीवन अशान्त भएको छ।
अहिले जनताको यो स्वतःस्फूर्त समर्थन देख्दाखेरि हामीलाई के आशा छ भने सरकारले जनताको भावना सुन्नुपर्छ। जनताले चाहिँ अहिले सरकारले जुन तरिकाले संशोधन गर्न लागिराखेको छ त्यो कुरामा जनताको सहमति छैन भन्ने एक प्रकारको सन्देश प्रवाह भएको छ यो बन्दबाट।
अहिले सर हेर्दाखेरि दलगत स्वार्थ जस्तो देखिन्छ। दलगत स्वार्थ जस्तो देखिएको हुनाले आज जनताहरू देखिएकै कारणले आज प्रदेश टुक्रा टुक्रा हुँदैछ। रोल्पाली जनताको भावना चाहनामाथि कुठाराघात गरिँदैछ। त्यसले गर्दाखेरि आज जुन ढङ्गले रोल्पाली जनताले आफ्नो आक्रोश एउटा सामान्य बन्दद्वारा देखाएका छन्, यसलाई नेपाल सरकारले यो जनताको चाहना भावनालाई सम्मान गर्नुपर्छ।
संशोधन प्रस्ताव दर्तासँगै फेरि देशमा द्वन्द्व बीजारोपण भएको छ। सत्तारूढ दल एक कित्तामा छन् भने प्रमुख प्रतिपक्षी दल एमाले सडक र सदनबाट संघर्ष गर्ने निर्णय गरेको छ। मधेसी मोर्चामा आबद्ध दलहरू पनि यसमा एकमत छैनन्, जसकारण देशको भविष्य फेरि अन्यलतर्फ जान लागेको देखिन्छ। मंगलबार दर्ता भएको विधेयक परिपक्व हुन 5 दिन समय लाग्ने र त्यसपछिको 2 दिन सांसदहरूलाई अध्ययनका लागि दिएपछि संसदमा पेश हुनेछ। सांसदहरूले विधेयक वितरण गरेको 2 दिनपछि छलफलका लागि विधेयक संसद बैठकमा प्रस्तुत हुनेछ।
सरकारले संविधान संशोधन सम्बन्धी विधेयक सचिवालयमा दर्ता गरेको छ। अब यो विधेयक म्याच्योर्ड हुनको लागि, यसको प्रक्रिया अगाडि बढाउनको लागि 5 दिनको समय म्याच्युरिटीको लागि लाग्छ। त्यसपछि हामी विधेयकलाई वितरणमा पठाउँछौँ मान्य सभासदहरूको जानकारीको लागि। उहाँहरूको पिजन होलमा हामीहरूले विधेयक राख्छौँ र उहाँलाई 2 दिनको अध्ययनको समय दिइन्छ। त्यस पश्चात विधेयकलाई विधिवत कानुन मन्त्रीजीले संसदको बैठकमा प्रस्तुत गर्नुहुनेछ।
यो संशोधन प्रस्तावसँगै द्वन्द्वको नयाँ बिउ रोपिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक असफल बनाउने रणनीति लिएको छ। एमाले संसदमा संविधान संशोधनको पक्षमा 2/3 बहुमत पुग्न नदिने प्रयास समेतलाई तीव्रता दिने भएको छ। यसबाहेक पनि सत्तारूढ दलकै माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी, नेपाली कंग्रेसका तर्फबाट रक्षा मन्त्री रहेका बालकृष्ण खाँड र सांसद चन्द्र भण्डारी लगायत ठूलै तबका पनि यो प्रस्तावको विपक्षमा छ, जसकारण प्रस्ताव पारित हुन गाह्रो पर्न सक्छ।
यो अहिलेको जुन प्रस्ताव आएको छ कि तराईसँग पहाड जोडिनु नै हुँदैन भन्ने खालको प्रस्ताव, यसले यो मलाई त्यति उपयुक्त लागेको छैन। यो मेरो पर्सनल कुरा हो। तर पार्टी एउटा निर्णयमा कति बेला पुग्छ हेर्न त बाँकी छ नि त मलाई होइन। ढाकामा यो अरू मधेस केन्द्रित दलहरूकोलाई समेत सहमति जुटाएर लिएर जाने प्रयास हो। त्यो प्रयासमा हामी कहाँसम्म पुग्न सक्छौँ? पहिलेको सहमति नतोडिकन, तोडिन नदिइकन थप सहमति कति जुटाउन सक्छौँ त्यसमा लाग्नुपर्छ हामीले। त्यसैले संविधानको कार्यान्वयन, खास गरी निर्वाचन, स्थानीय तहको, प्रदेशको, केन्द्रको निर्वाचन हामीले करिब एक वर्षभित्रमा सम्पन्न गर्नु छ। त्यसका लागि फेरि दलहरूको बिचमा एउटा विश्वासको वातावरण निर्माण गरेर हामीले अगाडि जानुपर्छ।
तर यो प्रस्तावले समस्याको समाधान गर्दैन, यो समस्या थप्ने मात्रै हुन्छ, द्वन्द्व निम्ताउने हुन्छ, संविधान कार्यान्वयन नगर्ने दिशातिर जान्छ। त्यस कारणले यो प्रस्ताव ल्याउनु ठिक थिएन, ठिक छैन, यो सफल पनि हुँदैन र यसको विपक्षमा हामी उभिन्छौँ। अब हामीसित सोधेर हाम्रो चाहिँ समर्थन लिएर गरेको भएको हामीले जिम्मा लिने कुरा हो। हामीले त्यसो नगरौँ, यसले सरकारलाई पनि नोक्सान पुर्याउँछ, यसले पार्टीलाई पनि नोक्सान पुर्याउँछ, जनता पनि विरोधी हुन्छ, यो एजेन्डा पनि पास हुन्छ, एजेन्डा पनि हाम्रो एजेन्डा पनि गुम्छ, एजेन्डा पनि छोड्ने, जनता पनि छोड्ने, पार्टी पनि धरापमा पर्ने, अनि एजेन्डा पास पनि नहुने, प्रस्ताव पनि पास नहुने भएपछि के हुन्छ? सरकारलाई पनि मोरल समस्या पर्छ। यस्तो नगरौँ भनेर हामीले भनेको। तर अब आयो प्रस्ताव, आएपछि अब यो त चाहिँ राष्ट्र र जनताको हितमा छैन, यो राष्ट्रियता र जनताको हितमा छैन, राष्ट्र र जनताको हितमा छैन। र यसले मैले भनिसकेँ, विवाद समाधान गर्ने, संविधान कार्यान्वयन भन्दा विवाद थप्ने भएको हुनाले यो प्रस्ताव चाहिँ को विपक्षमा यो 5 नम्बर प्रदेशका जनता र नेता र कार्यकर्ता मात्रै होइन, सम्पूर्ण देशव्यापी रूपमा यसले असर गर्छ। राष्ट्र र जनताप्रति नै आघात हुने भएको हुनाले, धरापमा पर्ने भएको हुनाले, राष्ट्रलाई सङ्कटमा लैजाने भएको हुनाले यसलाई सम्पूर्ण जनताले देशव्यापी रूपमा यसलाई अस्वीकार गर्नुपर्दछ।
5 नम्बर प्रदेशको यो आन्दोलनमा सबै पार्टीका कार्यकर्ता उतार्ने र तराई तथा पहाड दुवैतिरबाट जनदबाव सिर्जना गर्न लागेको प्रतिपक्षी एमाले र सत्तारूढ दल आम्ने सामने भएका छन्। फेरि पनि मुलुकमा द्वन्द्व चर्कने स्थिति आएका कारण सबै दलहरू देश र नागरिकप्रति गम्भीर हुनुपर्ने देखिएको छ। देशका खास मुद्दाहरूमा दलहरूबीच एकता हुन नसक्दा सधैँ मुलुक अधोगतितर्फ गइरहेको छ। यस्तो अवस्थामा सबै दल एकजुट नहुने हो भने 2062-63 को जनआन्दोलनपछि स्थापित गर्न खोजिएका मूल्य मान्यताहरूमाथि नै प्रश्न खडा हुनेछ। त्यसैले सबै राजनीतिक दलहरूले आ-आफ्नो ढिपी छाडेर निर्वाचनमा गई नयाँ जनमत पाउन आवश्यक छ। यसका लागि सत्तारूढले वार्ताको प्रक्रियालाई अघि बढाउनुपर्छ भने प्रतिपक्षी पनि वार्ताका लागि तयार हुनुपर्छ।
दर्शकवृन्द, यी पछिल्ला अभ्यासहरूले सत्ता पक्ष र विपक्ष बीच झनै टकराव बढाएको छ। प्रतिपक्षी दल एमाले टायर बालेर सडक आन्दोलनमा होमिएको छ। यसमा सत्तारूढ दलकै केही रुष्ट देखिएका नेतादेखि मन्त्रीसम्मले आन्दोलनलाई मलजल गरिरहेका छन्। यसबेला स्वाभाविक जनअपेक्षा छ कि अब त अति नै भइसक्यो, दलहरूले कुनै न कुनै निकास निकाल्नै पर्छ र निकालुन्। अब निर्वाचन मार्फत नयाँ जनादेशको खाँचो छ र त्यसका लागि दलहरूले आन्दोलन छोडेर निर्वाचन केन्द्रित बनुन्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।